होइन, सबैलाई किन गल्ती गरौँ, बचाइदिनु होइन। यसको एन्सर चाहिँ हामीले एकदम मिलेर दिने गरेका छौँ। It's complicated.
धेरै फिल्म साइन गर्नु हो भनेर चाहिँ अलिकति व्यङ्ग्य प्रहार भएको हो कि के हो, यसलाई कसरी लिनु भएको छ?
होइन, सामान्य कुरा हो। मैले चाहिँ मेरो काम गराइको चाहिँ कस्तो छ भने ट्रायल एन्ड एरर हुन्छ नि होइन, के प्रयोगात्मक एक्सपेरिमेन्टल के गर्दा के हुँदो रहेछ त। अब कुनै फर्मुला त छैन, या फर्मुला छ भने पनि मलाई थाहा छैन होइन, कसैले गाइड गर्ने मेकानिजम पनि भएन, यो गर यो गर यो गर यो गर भने यस्तो हुन्छ, यो गरेपछि यस्तो हुन्छ भन्ने भएन। म त लर्निङ बाई डुइङ। मैले पहिला 4 वर्षमा एउटा फिल्म पनि गरेँ, अब 1 वर्षमा 4वटा गरेर हेर्छु नि त भने इट्स सबै मेरो पर्सनल डिसिजन हो। मेरो विवेकले जति भ्यायो, मैले जे सिकेँ, मैले जे बुझेँ, म त्यो गर्दैछु। जसले जे बोल्नुहुन्छ उहाँको विवेक, उहाँको सोच, उहाँको थटको कुरा, त्यसमा त मैले केही भन्न सकिनँ।
अब साथी पनि हुनुहुन्छ, एज अ फिल्म मेकरको हिसाबमा एउटा म फिल्म मेकरको हिसाबले उहाँलाई शुभकामना दिनु होइन, त के गलत भएर जस्तो लाग्छ मलाई चाहिँ।
होइन, अब हुँदा हुँदासम्म चाहिँ यो दुईवटा फिल्मको आगामी प्रिमियर सोको डेट पनि एउटै छ भन्ने खबरहरू आइसकेको छ।
होइन, हाम्रो डेटको सेड्युल त हाम्रो कहिले के हुने भन्ने कुरा त अगाडि नै हामीले सार्वजनिक गरेका छौँ होइन। त्यहाँनिर चाहिँ फेरि यस्तो पनि हो जस्तो लाग्छ मलाई, अब एउटै डेटमा फिल्म आउने भइसकेपछि लगभग लगभग उस्तै डेटमा के अरे प्रिमियर हुनु अथवा ट्रेलर रिलिज हुनु, के अरे प्रमोसनको कन्टेन्टसँगै रिलिज हुनु त के नौलो कुराहरू जस्तो लाग्छ मलाई।
मा आधारित रहेर प्रश्न उत्तर सेसनतर्फ अगाडि बढौँ। कृपया तपाईहरूले अब आफ्नो जिज्ञासा पालै पालो सोध्न सक्नुहुन्छ। कताबाट सुरु गरौँ?
म एउटा सुरु गरौँ नि त।
ल हुन्छ, अनुप भट्टराईबाट सुरुवात भयो है त।
दुईजना एकदम चक्लेटी हिरो भनेर मिडियामा व्याख्या भइराख्दाखेरि प्रदीपजीको त अघिल्लो पटक हामीले हेरिसक्यौँ, आर्यन सरको यसपालि देखिया छ। यो एउटा अनुभवको अनुभूति सेयर गरिदिनु होला र सँगसँगै एउटै ठाउँमा बस्ने मान्छेको अलिकति लवज चाहिँ किन चेन्ज भयो फिल्ममा, अन्य पात्रले बोलिरहेको लवज र तपाईँको लवजमा अलिकति खोइ होमवर्क नपुग्या हो कि फिल्मले त्यसै गरी नै डोर्याउनु हो कि के हो होइन, यो कुरो चाहिँ क्लियर गरिदिनु होला अलिकति।
अब सुरुमा त अब यो क्यारेक्टर गर्दाखेरि अर्को जोनमा पुग्दाखेरि एकदम रमाइलो भयो, एक्सपिरियन्स पनि अब अलिअलि गाह्रो पनि भयो र त्यो त अब सेयर मैले भन्नै परेन होइन, किनकि क्यारेक्टर इन्जोय गरेर क्यारेक्टर मन परेरै गरेको हो। अनि लवाजको कुरा गर्दा चाहिँ नि मैत्रबहादुरको जुन क्यारेक्टर छ, उसको जुन क्यारेक्टरको सेड छ, जुन एउटा उताउलोपना छ, उसकोमा जुन स्ल्याङहरू छ, उसले युज गर्ने शब्दहरूदेखि लिएर सबै चिज डिफ्रेन्ट छ। र मेरो जुन क्यारेक्टर सेड छ, मैले युज गर्ने शब्द त्यहीको हो, त्यही ठाउँको हो, तर मैले ती शब्दहरू चाहिँ त्यसरी चाहिँ युज गर्न नमिल्ने भएर चाहिँ भिन्नता देखिएको हो।
तर यसको अगाडिपट्टि अघिल्लो पटक आएको गीतमा जब तपाईँका पिता बन्नुभएका मोहन निरौलाले बोलेको टोन र तपाईँको अहिलेको टोन दाजा त फेरि म्याच खाएको छैन नि, किनभने बाउ र छोराको त एउटै हुनुपर्ने होला।
नमस्ते सबैजनालाई। अब त्यो त्यहाँको लोकालिटीको कुरा गर्दा म त्यहीँको स्थानीय भएको हिसाबले पनि सायद यो उत्तर सही हुन्छ होला। र पुजारको क्यारेक्टर चाहिँ, पुजार चाहिँ निकै लामो समयपछि गाउँ फर्केको हो। जस्तो हामीले प्रकाशमा पनि ट्राई गरेका थियौँ, गाउँकै मान्छेहरूको चाहिँ अलिकति ठेट थियो भने सदरमुकाम अथवा अन्य देशका अन्य भागहरूसँग जोडिएका मान्छेहरूको चाहिँ अलिकति नेपाली, हामी काठमाडौँमा बोल्ने नेपाली जस्तो थियो। त्यो भएको हिसाबले चाहिँ पुजारलाई चाहिँ चलचित्र हेरेपछि उहाँको यो टोन कसरी आयो होला भन्ने सायद तपाईँहरूलाई थाहा हुन्छ होला। अब कति चिजहरू चाहिँ फेरि ठ्याक्क भन्दा स्टोरी अनफोल्ड हुनसक्छ, त्यो भएको भएर चाहिँ मैले यति भने कि उहाँको क्यारेक्टर नै अलिकति बाहिरबाट आउटसाइडर हुँदै त्यहाँ गएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँको ल्याङ्ग्वेजमा पनि टोनमा पनि हामीले त्यही खालको काम गरेको हो।
चित्त बुझ्यो। सँगसँगै धेरै घटनालाई फर्केर हेर्दाखेरि कता कता यो फिल्मको चाहिँ ट्रेलरले टिजरले त्यही कुरो बोकेको पनि अनुभूति कता कता भइदिएको छ कि होइन? अनि यसलाई कसरी चाहिँ तपाईँहरूले तर्क गरेर आफूलाई बचाउनुहुन्छ?
होइन, तर्क गरेर हामीले बचाउने भन्दा पनि 80 लाख दलितहरूलाई बचाउनु पर्ने अवस्था छ, किनकि यो भेरीको मात्रै प्रश्न हो नि, यो त हजारौँ वर्षदेखि कतिजना लखेटिएर मरे मरे नि, मारिए होलान्, लखेटिए होलान्, घर छोडे होलान्, यस्ता त हजारौँ कथाहरू छन्। हामीलाई चाहिँ मिडियामा आएको भएर, यो सोसल मिडियाको युग भएको भएर हामीलाई नवराज विकको कुरा थाहा भएको मात्रै हो। त्यो भएर यो चरित्र, यो कथाको आफ्नै मौलिकता छ र आफ्नै त्यो फरक प्रसङ्ग छ।
चलचित्र हेरिसकेपछि तपाईँले अनुभव गर्नुहुन्छ। भेरी घटनाबाट इन्सपायर कथा होइन र त्यो चरित्रसँग हाम्रा चरित्रहरूले कुनै तालमेल राख्दैनन्।
केही छ अरू?
ओके, म प्रदीप सरलाई सोध्छु है त। ब्राह्मण बन्नको लागि चाहिँ अब पढ्नुपर्छ भन्ने लेखेको छ, भनेको छ नि त, शास्त्र पढ्नुपर्छ भन्ने। तपाईँ चाहिँ ब्राह्मणलाई कसरी परिभाषित गर्नुहुन्छ? के हुनुपर्छ ब्राह्मण बन्नको लागि चाहिँ प्रदीप सरको विचारमा?
फिल्मको क्यारेक्टरको हिसाबले कि जेनरल सोसल हिसाबमा
तपाईँ पर्सनली तपाईँको रायमा।
जहाँसम्म लाग्छ धर्म भनेपछि धर्मलाई मैले कसरी बुझ्छु त्यसरी नै जात व्यवस्थालाई पनि बुझ्न सकिन्छ होला। धर्म भन्नासाथ हिन्दुइजम, क्रिस्चियनिटी भन्ने बुझिन्छ सर्फेसियली रिलिजनको हिसाबले होइन, तर मैले बुझेको धर्म भनेको चाहिँ पानीको धर्म प्यास मेटाउनु जस्तो, आगोको धर्म ताप दिनु जस्तो, मानवको धर्म भनेको मानवता हो होइन। सो त्यही हिसाबले जात भनेको पनि कामलाई वर्गीकरण गर्नलाई कुनै एउटा सिस्टम इन्ट्रोड्युस भयो होला। कालान्तरमा त्यो कसैलाई चाहिँ हेर्नको लागि या उच्चो निचो गर्नको लागि त्यसको प्रयोग भयो होला होइन। म एक्ज्याक्टली यही हो भनेर भन्न सक्दिनँ, तर जसले जे काम गरिरहेको छ उसको जात त्यही हो, उसको धर्म त्यही हो। मानवको धर्म मानवता जस्तै हामी मानव जातिको जात भनेकै मन त्यसरी नै बुझ्छु, नेचरको हिसाबले मात्रै हो, कामको हिसाबले होला। अब ब्राह्मण बन्नको लागि भनेको दाइले भनेको जस्तो त्यहाँ फिल्ममा डायलग पनि आउँछ, ब्राह्मण चाहिँ बाई बर्थ हुने हो या उसको कर्म हो होइन। त्यसरी नै बुझ्नु छ। पुलिस र चोर भने जस्तै हो, चोर काम गर्ने चोर हो, राम्रो काम गर्ने मान्छे राम्रो, त्यही नै।
ओके, हाम्रो दुईजना नायिका म्यामहरूको कुरा हामीले कमै सुनिरहेको छौँ, इन्टरभ्यूमा कमै देखिरहेको छौँ भने तपाईँहरूको एक्सपिरियन्स पनि सुनौ न आज।
हुन्छ, thank you. सबैभन्दा पहिला त यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा मेरो नमस्कार। Thank you आज आइदिनु भएकोमा। सुरुदेखि ट्रेलर रिलिज इभेन्टसम्म आउँदाखेरि हजुरहरूले धेरै सपोर्ट अनि माया गरिदिनु भएको छ, अझै पनि गरिदिनुहुन्छ होला। उहाँहरूलाई त पहिल्यैदेखि गरि नै रहनु भएको छ, अनि हामीलाई पनि हामी भर्खर भर्खरै आउँदैछौँ, त्यही भएर माया गरिदिनुहुन्छ होला। रमाइलो भयो फर्स्टमा त, के भन्छ, हाम्रो दिनेश सरलाई thank you भन्न चाहन्छु मलाई ट्रस्ट गरिदिनु भएकोमा, अनि सम्पूर्ण पुजार सार्की टिमलाई मलाई through out the journey help गर्नुभएकोमा अहिले यहाँबाट मैले सम्झिन चाहन्छु बिहाइन्ड the camera जो जो पनि हुनुहुन्थ्यो। अनि thank you Pradeepji for being an amazing co actor, मलाई हेल्प गर्नुभएकोमा अनि मलाई गाइड गर्नुभएकोमा। आर्यन दाईलाई पनि thank you भन्न चाहन्छु। अनि रमाइलो भयो सबैजनासँग काम गर्दाखेरि, एकदमै नयाँ काम अनि नयाँ क्यारेक्टर, अनि त्यो ठाउँमा गएर त्यहीँ बसेर काम गर्दा एकदमै रमाइलो भयो। I think यो चाहिँ म जिन्दगीभरि सम्झिन्छु होला। अरू अरू मुभी गरे पनि यो चाहिँ सायद सुरुवाती दिनमा भएर पनि होला, यो चाहिँ मेरो लागि एकदमै भनौँ न close to my heart. Thank you.
Aryan sir, जस्तो एउटा जर्नी भनिदिनुहोस् न, नम्रता श्रेष्ठ, रेखा थापा देखि लिएर अहिले अञ्जना बराइलीसम्मको एउटा जर्नी क्या, तपाईँको यात्रा, हिरोइनहरूसँगको जर्नी के देखिराख्नु भएको छ? फिल्म इन्डस्ट्रीमा परिवर्तन, हिरोइनहरू कस्तो प्रकारले अपग्रेड भएर आउनु भएको छ होइन, के के देखिराख्नु भएको छ तपाईँले? त्यो जर्नीलाई संस्मरण सुनाइदिनुहोस् न।
एकदम गजब देखिरहेको छु। मैले एन्सर विकास भन्छ सोधेको, भन्छ यसको एन्सर के दिनु भने एकदम गजब देखिरहेको छु रे। होइन साँच्चै अब जर्नी भनेर मैले कसरी डिस्क्राइब गर्नु र होइन, अब रेखा थापाको, रेखाको टाइमदेखि अञ्जनाको टाइमसम्म भन्दाखेरि अब मान्छेले सिनेमा गर्छु भनेर मेहनत गरेर आउने हो। ऊ पनि रेखा पनि मेहनतै गरेर आएको थियो, राम्रो काम गर्थ्यो। ऊ अञ्जनाले पनि मेहनतै गरेर आएको छ, राम्रो काम गर्छ। परीक्षाले पनि मेहनतै गरेर आएको छ, राम्रो काम गर्छ। जसले मेहनत गर्छ त्यसको भविष्य उज्जवल हुन्छ भन्ने कुरा हो। त्यो जर्नी त जहिले त्यो म फर्स्ट सिनेमा गर्दा पनि थियो, यो मेरो कतिौँ सिनेमा हो, त्यो गर्दा पनि त्यही नै छ।
पर्दामा देखिरहेको, रेडियोमा कतै कतै अडियोमा सुनिरहेको आर्यन सिग्देल र प्रत्यक्ष काम गरिसकेपछिको आर्यन सिग्देल बिचको भिन्नताहरू के भेट्नुभयो तपाईँले अञ्जनाजी?
यहाँ उपस्थित सम्पूर्णमा मेरो तर्फबाट नमस्ते। अनि आज आइदिनु भयो त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। रेडियोमा त मैले आर्यन दाईलाई सुनेको छैन, त्यो ढाँट्नु भएन, तर स्क्रिनमा देखेको भन्दा र रियलमा चाहिँ एकदमै फरक हुनुहुन्छ दाई।
एकदमै डाउन टु अर्थ, एकदमै हम्बल अनि एकदमै गाइडेन्स गर्ने टाइपको हुनुहुन्छ। अनि काम गर्न सजिलो भयो, दाईको त्यो बिहेभियरहरूले, त्यो नेचरहरूले गर्दा मलाई काम गर्न सजिलो भयो। अनि पुजार सार्की मात्र होइन, आगामी आउने जति पनि कामहरू छन् त्यो आउने कामहरूमा अझै पनि आर्यन दाईसँग काम गर्न पाऊँ।
जस्तो मैले सुनेको चाहिँ आर्यन सिग्देलको बुवा चाहिँ यङ एजमा जस्तो हुनुहुन्थ्यो, त्यसकै चाहिँ रूप चाहिँ यो फिल्ममा चाहिँ तपाईँको चरित्रलाई बनाइयो भनेर सुनेको थिएँ। यस विषयमा डाइरेक्टर दिनेश राउतले जवाब दिनु होला होइन, आर्यन सिग्देलको बुवालाई भेटेरै यो खालको लुक निकाले हो कि होइन?
अनि यस्तो भयो, अब यो जुन पुजारको क्यारेक्टर छ, त्यो क्यारेक्टरको लुक्स गर्ने क्रममा चाहिँ मैले अब एज अ राइटर र म चाहिँ सल्लाह गर्दाखेरि चाहिँ के गर्ने होला, कस्तो गर्ने होला। अब आर्यनले एक खाले फिल्म गरेर आइरहेको थियो, मलाई चाहिँ के थियो भने चाहिँ उसलाई चाहिँ एउटा क्यारेक्टरमा चाहिँ यो के अरे यो फिल्ममा चाहिँ ल्याउन पाएँ भने उसको लागि पनि राम्रो हुन्छ र प्लस मलाई पनि राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ उसको क्यारेक्टर चाहिँ एउटा देखियोस् भन्ने हिसाबले लुक्समा फर्स्ट लुक्समै देखियोस् भन्ने हिसाबले सोचिराख्दाखेरि चाहिँ अनि त्यो तपाईँले कुरा सुनेको कुरा चाहिँ ठिकै हो। उहाँको बुवाको चाहिँ 30-35 वर्षको एजको उमेरको फोटो चाहिँ मैले पहिला देखेको थिएँ घरमा, अनि त्यो याद आयो। अनि त्यसपछि मैले उसलाई फोन गरेर त्यो फोटो छ भने मलाई फोटो खिचेर पठाइदेऊ न भनेपछि उसले एल्बमबाट खिचेर पठाइसकेपछि अनि त्यही फोटोबाट चाहिँ आर्यनको लुक बनाएको हो यो पुजारको क्यारेक्टरको लागि।
सँगसँगै अलिकति केही कुराहरू प्रसङ्ग जोडौँ। तपाईँहरू सँगसँगै रिलिज हुने अर्को फिल्मको चाहिँ ट्रेलर रिलिज इभेन्टमा चाहिँ मिडियाबाट प्रोड्युसरलाई क्वेसन जाँदाखेरि चाहिँ किन सँगै एउटै मितिमा भनेर क्वेसन आउँदाखेरि चाहिँ सङ्कटा यो के अरे हाम्रो बङ्गलामुखी मन्दिरमा यो फिल्मको टिमै आउनु भएको थियो, शुभकामना पनि दिनुभएको थियो, तर खै किन हो उहाँहरू हामीसँगै जुझ्न आउनु हो भनेर जवाफ दिनुभएको थियो क्या। त्यो सम्पूर्ण मिडियामा छ क्या त्यो फुटेज होइन। आज तपाईँ जवाफ दिनुहोस् न त्यसको, उहाँले त्यो भन्नुभएको छ
होइन, म एज अ फिल्म मेकर अनि सँगै एउटा साथीको नाताले पनि उहाँले बोलाएको इभेन्टमा गएको थिएँ, अनाउन्समेन्टमा गइसकेपछि उहाँको चलचित्रको लागि शुभकामना दिएको नै हो होइन। तर के चाहिँ थिएन भने शुभकामना दिइरहेको छु तपाईँलाई यो फिल्मको, र भोलि चाहिँ मैले फिल्म बनाएँ भने त्यो तपाईँकै डेटमा चाहिँ म फिल्म लिएर आउँदिनँ होला चाहिँ भनेको थिएन मैले। त्यो भने भए चाहिँ अहिले मैले रङ गरे हुन्थ्यो होला होइन। त्यो हिसाबले चाहिँ शुभकामना दिएको हो। उहाँ एउटा मेरो व्यक्तिगत हिसाबमा साथी पनि हुनुहुन्छ, एज अ फिल्म मेकरको हिसाबमा एउटा म फिल्म मेकरको हिसाबले उहाँलाई शुभकामना दिनु होइन, त त्यो के गलत भएर जस्तो लाग्छ मलाई चाहिँ।
होइन। अब हुँदा हुँदासम्म चाहिँ यो दुईवटा फिल्मको आगामी प्रिमियर सोको डेट पनि एउटै छ भन्ने खबरहरू आइसकेको छन्,
होइन, हाम्रो डेटको सेड्युल त हाम्रो कहिले के हुने भन्ने कुरा त अगाडि नै हामीले सार्वजनिक गरेका छौँ होइन। त्यहाँनिर चाहिँ फेरि यस्तो पनि हो जस्तो लाग्छ मलाई, अब एउटै डेटमा फिल्म आउने भइसकेपछि लगभग लगभग उस्तै डेटमा के अरे प्रिमियर हुनु अथवा ट्रेलर रिलिज हुनु, के अरे प्रमोसनको कन्टेन्ट सँगै रिलिज हुनु त के नौलो कुराहरू लाग्छ मलाई त।
तर बुद्ध जयन्तीको दिन छ नि फेरि
हजुर हो, बिदाको दिन।
सबै मिल्नुपर्छ भन्ने छ नि त होइन,
हजुर,
रमला दाइ जस्तो बोल्नुभएछ तपाईँ त।
सबै मिल्नुपर्छ भन्ने छ नि त बुद्ध जयन्तीको दिन त भाइचारा सबै मिलेर जानुपर्छ।
त्यो हामी मिलेरै प्रदर्शनमा चाहिँ हामी रेडी छौँ भनौँ न, उहाँ होइन हामी मिल्न रेडी छौँ, त्यसमा के छ र भने कि
प्रदीपजी त्यो लवजमा केही बोलिदिनुहोस् न।
कुन कहाँ चाहिँ हो यो? अहिले त मैले बिर्सेँ होला। त्यही बेलामा फिल्मको लागि जसरी तयारी गरिरहेको थिएँ त्यो बेला लोकेसन साउन्ड हामीले सिङ साउन्ड गर्नु परेको रिजन पनि पछि त्यो चिजहरू जसरी गरिएको थियो पर्फर्म त्यस्तो नआउला भनेर पनि हो। तिमीले मेरो बिहा दिन्नौ क्या, यो पनि अस्ति भर्खर आयो टिजरमा होइन, यस्तै यस्तै छ।
के अरे प्रदीपजी, भाषाको हिसाबले प्रकाशको भाषा सजिलो कि पूजा सारीको भाषा सजिलो बोल्नलाई?
त्यो प्रकाश गरियो अनि प्रकाश गर्दाखेरि हामीले अब कर्णाली जुम्लातिरको खस भाषालाई प्रयोग गरिरहेको थियो अनि मैले बिर्सी पनि सकेको थिएँ कतै कतै। अनि ठ्याक्कै हामीले यो रिडिङको बेलामा, पुजारको रिडिङको बेलामा चाहिँ त्यो भए एउटा वर्ड चाहिँ मैले जति ट्राई गर्दाखेरि पनि प्रकाशवाला टोन आइरहेको थियो, एकदमै गाह्रो भइरहेको थियो। नर्मल नेपाली बोल्दाखेरि ठिकै थियो, यो कास्कीकोटतिरको यो टाइपको एडप्ट गर्न खोज्दाखेरि खालि त्यताको आएको आएकै थियो। अनि हाम्रो वर्कसप जसले गराउनुहुन्थ्यो महेश, उहाँले चाहिँ जम्मैले नोटिस गर्नुभएको थियो कि मलाई पनि एकदम अलिक स्ट्रेसफुल भएको थियो कि मैले अलिकति अफ गएर कुरा गर्न खोजेँ कि त्यता आयो भनेर, पछि चाहिँ अनि प्र्याक्टिस गर्दा गर्दा यो पनि एड्याप्ट भयो। दुइटै इक्वल्ली च्यालेन्जिङ थियो। काठमाडौँमा जन्मियो हुर्क्यो, नेपाली एउटा टाइपको टोन छ, उताको यताको अलिकति डिफ्रेन्सै छ। यसमा बढी अलिकति लय टाइपको, उता अलिक बढी सर्ट सर्ट टाइपको छ, टोटली डिफ्रेन्ट थियो। त्यही हो, प्र्याक्टिस गरेर नै सेट गरियो।
अघिल्लो पटक प्रकाश गरिराख्दाखेरि चाहिँ तपाईँले धेरै नै मेहनत गरेका समाचारहरू आएको थियो कि खाली खुट्टै हिँड्नु पऱ्यो कति दिन होइन, अनि फोहोरी भएर पनि हिँड्नु पऱ्यो क्यारेक्टरमा आउनुलाई होइन। यसपटक के खालको मेहनत गर्नुभएको थियो तपाईँले?
होइन, मेहनत त इक्वल्ली, अब त्यो चाहिँ मैले जतिसुकै गरे पनि साइन्समा के भन्छ नि, फोर्स इन्टु डिस्टान्स भएन भने त वर्क डन हुँदैन नि त नि। भित्ता ठेलेर म जतिसुकै थाकेँ पनि यसले केही डिस्टान्स कभर गरेन भने त त्यो एफर्टलाई वर्क भनेर काउन्टै हुँदैन। सो प्रकाश आउटपुट देखिसकियो, अब त्यसमा काम गरियो भन्ने देखियो। यसमा पनि अब यसको रिजल्ट तपाईँहरूले नै मूल्याङ्कन गर्नु, कति वर्क गरियो, कति डिस्टान्स कभर भयो। फोर्स र अटेम्प्ट त एफर्ट त मैले त 100% नै लगाएको छु। अब त्यही हो, त्यसमा जस्ता टाइपका एफर्टहरू लगाइएको थियो प्रकाशमा, यस्ता पनि सिमिलर खालको क्याची फ्रेजेसहरू हाल्ने ट्राई गरियो। राइटिङमा आएको भन्दा चाहिँ समथिङ एउटा प्याटर्न, सर्टेन सिचुएसनमा मैले कसरी रियाक्ट गर्छु होला त भर्बल्ली भन्ने कुराहरूमा वर्कआउट गरियो। अनि अर्को भनेको चाहिँ बडी ल्याङ्ग्वेजकै कुराहरूमा पनि उता अलिकति जनजीवन अलिकति कष्टकर थियो भने यता त्यति खालको कष्टकर जनजीवन त थिएन, तर बिङ एन एक्टर त्यो क्यारेक्टरको लागि गर्नुपर्ने नर्मल प्रोसिजरहरू, बडी ल्याङ्ग्वेज, टोन, एक्सप्रेसन, त्यो ल्याङ्ग्वेजको कुराहरूमा त इक्वल एफर्टै हो दुईतिरै।
हुन त तपाईँलाई यो समाचार थाहा होला, एकजना तपाईँकै एजको सुपरस्टारले चाहिँ म 10-12वटा फिल्म खेल्ने कलाकार होइन एकैचोटि भनेर व्यङ्ग्य पनि गरे जस्तो लागेको थियो, सायद त्यो तपाईँलाई नै थियो होला। यस विषयमा भनाइ के छ तपाईँको?
त्यही भएर
केही भन्न चाहनुहुन्छ भन्नुहोस् न। धेरै फिल्म साइन गर्नुभयो भनेर चाहिँ अलिकति व्यङ्ग्य प्रहार भएको हो कि के हो, यसलाई कसरी लिनु भएको छ?
होइन, सामान्य कुरा हो। मैले चाहिँ मेरो काम गराइको चाहिँ कस्तो छ भने ट्रायल एन्ड एरर हुन्छ नि होइन, के प्रयोगात्मक एक्सपेरिमेन्टल, के गर्दा के हुँदो रहेछ त। अब कुनै फर्मुला त छैन, या फर्मुला छ भने पनि मलाई थाहा छैन होइन, कसैले गाइड गर्ने मेकानिजम पनि भएन, यो गर यो गर यो गर यो गर भने यस्तो हुन्छ, यो गरेपछि यस्तो हुन्छ भन्ने भएन। म त लर्निङ बाई डुइङ। मैले पहिला 4 वर्षमा एउटा फिल्म पनि गरेँ, अब 1 वर्षमा 4वटा गरेर हेर्छु नि त भने इट्स सबै मेरो पर्सनल डिसिजन हो। मेरो विवेकले जति भ्यायो, मैले जे सिकेँ, मैले जे बुझेँ, म त्यो गर्दैछु। जसले जे बोल्नुहुन्छ उहाँको विवेक, उहाँको सोच, उहाँको थटको कुरा, त्यसमा त मैले केही भन्न सकिनँ।
धन्यवाद।
ओके, आइरन सरलाई एउटा सोधेँ मैले होइन, अब मुभीमा चाहिँ पुजारले चाहिँ मै पाजुको विवाह गर्न लागि परेको देखिएको छ होइन, अब रियलमा पनि एकदम क्लोज भइसक्नुभयो, एकदम होइन पक्का दाजुभाइ देखिनुहुन्छ। रियलमा चाहिँ आर्यनजीले चाहिँ प्रदीपजीलाई लभै गर्नु पर्यो भन्ने तरिकाले झल्काउनु भएको छ छैन? अब विवाह भइसक्यो भन्ने
म बिहे नगर भन्छु।
होइन, सबैलाई किन गल्ती गरौँ, बचाइदिनु होइन।
तरिकाले हुन्छ नि।
यसको एन्सर चाहिँ हामीले एकदम मिलेर दिने गरेका छौँ। It's complicated.